कुकुरले लगेको कि तिहारभित्र पस्यो कि। खराबी सुठे।
र ठिकठाक भनेर आएको, अब जान्छ कि भनेर अब।
10 घन्टा लाग्छ तिहार। खाजा। मरे मरेछ नि।
अनि यो त के त होइन हौ। अनि
चारहरू खोजी, घाँसहरू काट्नु।
र त ठिक ठिक ता गर्नुपर्छ भनेपछि मैले कस्तो कुरै बुझ्दैन, के खालको मान्छे
अब काम गरेर आए पो खाजा, अब केही छैन। त खुट्टाले हुन्छ नि, आज गाई घाँसहरू बोरी रोपिदिनु कि भनेको ढिलो भइसक्यो, बोरी अस्ति खनेको। नचली बसे त खुट्टा निको भइसक्नु नि। मड्केको भोलिदेखि आलु खन्नु, हिँड्नु, घाँस काट्नु, ओहोर दोहोर, गाई बाछा पोतार्नु जानु। के गरी घाँसै निकालेको भए खाजा पाकिँदैन, त्यसै छोक छोक पर्खिरहेको म होइन भए त।
अलिक घटेछ अहिले त।
हेरिसकेको तिनीहरूले नखाएकोहरू पनि।
उयो हुने नि हो रहेछ। खाजा खाएर चारमा जाउँ भनेको खै। त्यसो त तेल पनि नभएको।
चम्ची कहाँ पुऱ्यायो कहाँ? यहीँ छ। त्यो बाउले बनाएर दिने होइन एक दिन। के आएको छ नि? न खाजा।
यति त अन्डै पनि खान्छु म।
आलु हौ, अन्डा भरे खान्छ सको। फुकाउनु पर्यो, पानी पऱ्यो भने नफुकाउनु पर्यो। धुम्मेको कुन चुकचुवा। माग्छ चाहिँ। हँ? तिमीहरूकोतिर पनि आलु छ को?